नमस्कार, nepalviews.com को समाचार बुलेटिनमा यहाँहरूलाई स्वागत छ। सुरुमा आजका प्रमुख हाइलाइट्स। सभापतिमा 1 र सहमहामन्त्रीमा 1 सहित केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका 57 जनाले लिए नाम फिर्ता। नेकपा एमाले 35 सदस्यीय स्थायी र 99 सदस्यीय पोलिट ब्युरो कमिटी गठन। अमेरिकाको केन्टकीमा आधी कम्तीमा 50 जनाको मृत्यु। र राष्ट्रिय महिला भलिबल टिमको घोषणा। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापतिको मनोनयन दर्ता गराएका युवराज न्यौपानेले आफ्नो उम्मेदवारी फिर्ता लिएका छन्। उनीसँगै सहमहामन्त्रीमा मनोनयन दर्ता गराएका सुरेन्द्र प्रसाद चौधरीले पनि आफ्नो उम्मेदवारी फिर्ता लिएको पार्टीको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। समितिका अनुसार उम्मेद्वारले मनोनयन पत्र फिर्ता लिइसक्नुपर्ने समय दिउँसो 12:30 बजेसम्म निर्धारण गरेको थियो। सभापतिमा 1 र सहमहामन्त्रीमा 1 सहित केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका 57 जनाले आफ्नो नाम फिर्ता लिएको समितिले जनाएको छ। महाधिवेशनमा 6 जना सभापति सहित 39 जनाको पदाधिकारीमा उम्मेदवारी परेको थियो। नाम फिर्ता लिने क्रम समाप्त भएपछि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिएको थियो। जस अनुसार सभापतिमा 5, 2 जना उपसभापतिका लागि 7, 2 जना महामन्त्रीका लागि 6 र 8 जना सहमहामन्त्रीका लागि 19 जनाको उम्मेदवारी परेको छ। शनिबार नयाँ केन्द्रीय समितिको पदाधिकारी र केन्द्रीय सदस्य गरी 134 पदका लागि 548 जनाले मनोनयन दर्ता गराएका थिए। प्रदेश 2 का केन्द्रीय सदस्य पनि निर्विरोध भएका छन्। मतदान भने भोलि बिहान 8 बजेदेखि सुरु हुने निर्वाचन समितिले जनाएको छ।
सभापतिमा युवराज न्यौपानेले फिर्ता लिनुभएको छ। त्यसैगरी सहमहामन्त्रीमा सुरेन्द्र प्रसाद चौधरीले फिर्ता लिनुभएको छ। सदस्यहरू चाहिँ हामीलाई प्राप्त जानकारी अनुसार 53 जनाले फिर्ता लिनुभएको छ।
नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापतिको उम्मेद्वार बनेका प्रधानमन्त्री शेरबहादुर देउवाले आफू पराजित भए प्रधानमन्त्रीको कुर्सी छाड्नु पर्न सक्ने भन्दै भोट मागेका छन्। देउवाले आफू पार्टी सभापतिमा पराजित भए प्रधानमन्त्रीको कुर्सी पनि गुम्न सक्ने भन्दै महाधिवेशन प्रतिनिधिहरूसँग भोट मागेका हुन्। उनले आफूलाई जिताउन सबै मतदातालाई अपील समेत गरेका छन्। काङ्ग्रेसको आदिवासी जनजाति विभागले आयोजना गरेको एक कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले आफूलाई यस जसरी पनि सभापतिमा जिताउन आग्रह गरेका हुन्। उनले आफू हारे सत्ता पनि गुम्ने खतरा भएको बताए। पार्टीमा पराजित मान्छेले देश कसरी चलाउँछ भन्ने प्रश्न उठ्ने र प्रधानमन्त्रीको कुर्सीबाट आफू हट्न समेत पर्न सक्ने भन्दै देउवाले आफ्ना लागि भोट मागे। उनले सरकार जोगाउन पनि आफूले जित्नै पर्ने उल्लेख गरे।
अहिले पार्टी सभापति हार्यो घटनामा शेरबहादुरको नैतिकताले प्रधानमन्त्री बस्नै पाइँदैन भनेर होहल्ला गर्नेवाला छन् सबैले। त्यस कारणले पनि प्रधानमन्त्री जित्नु बडो आवश्यक छ। के अरे यो पार्टी सभापति जित्नु आवश्यक छ। पार्टी सभापति जितेन भने पार्टी सभापति नजित्नेले के देश चलाउँछ भन्छ।
नेकपा एमाले स्थायी कमिटी र पोलिट ब्युरो गठन गरेको छ। एमालेको केन्द्रीय कमिटी बैठकमा पार्टी अध्यक्ष केपी शर्मा ओलीले 45 सदस्यीय स्थायी कमिटी र 99 सदस्यीय पोलिट ब्युरोको गठनको प्रस्ताव गरेका थिए। यस्तै एमाले 7 प्रदेश अध्यक्ष समेत तोकेको छ। आइतबार बसेको केन्द्रीय कमिटीको बैठकमा प्रदेश अध्यक्षहरू प्रस्ताव गरिएको हो। जसअनुसार प्रदेश 1 को अध्यक्षमा तुलसी न्यौपाने, प्रदेश 2 को अध्यक्षमा राम अवतार यादव, बागमती प्रदेशको अध्यक्षमा केशवराज पाण्डे, गण्डकी प्रदेशको अध्यक्षमा नवराज शर्मा, लुम्बिनी प्रदेशको अध्यक्षमा राधाकृष्ण कणेल, कर्णाली प्रदेशको अध्यक्षमा विनोद कुमार शाह र सुदूरपश्चिम प्रदेशको अध्यक्षमा दामोदर भण्डारी प्रस्ताव गरिएको हो। नेकपा माओवादी केन्द्रले 7वटै भौगोलिक प्रदेश र 3 गैर भौगोलिक प्रदेश कमिटीमा आज नयाँ नेतृत्व चयन गर्दैछ। प्रदेश 2 मा भने 30वटा स्थानीय तहको सम्मेलन समापन हुन बाँकी रहेकाले पुस 3 मा मात्रै प्रदेशको नेतृत्व चयन हुँदैछ। शनिबार 7वटै भौगोलिक र 3 गैर भौगोलिक गरी 10वटै प्रदेश सम्मेलनको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बागमती प्रदेश सम्मेलन स्थलबाट भर्चुअल माध्यमबाट उद्घाटन गरेका थिए। हिजो उद्घाटन सत्र सकिएको माओवादी केन्द्रको प्रदेश सम्मेलनमा आज प्रदेश 2 बाहेक 6वटा भौगोलिक र 3वटा गैर भौगोलिक प्रदेशको बन्द सत्र चलिरहेको छ। एक व्यक्ति एक जिम्मेवारी पार्टी सदस्यहरूको व्यवस्थित डाटा सङ्कलन र पहिलो पटक प्रदेश सम्मेलनको आयोजना गरेकाले कार्यकारी भूमिकामा रहने भएकाले प्रदेश नेतृत्वका लागि युवा नेताहरू नै आकांक्षी बढी देखिएका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै नेपाल बार एसोसिएसनले आइतबार पनि धरना दिएको छ। आइतबार पनि बारको अगुवाईमा प्रधान न्यायाधीशको राजीनामा माग गर्दै सर्वोच्च अदालत परिसरमा धरना दिएको हो। नेपाल बारको धरना तथा प्रदर्शनमा कानुन व्यवसायीको उपस्थिति भने घट्दै गएको छ। धरना कार्यक्रमलाई सम्बोधन गर्दै सर्वोच्च बारका अध्यक्ष पूर्णमान शाक्यले कानुन व्यवसायीहरू मौन बस्दा प्रधान न्यायाधीश राणा चुपचाप बहिर्गमन नहुने भएकाले निरन्तर धरना दिइरहेको बताए। कानुन व्यवसायीले प्रत्येक दिन 10 बजेदेखि 12 बजेसम्म सर्वोच्चको मूल गेटमा धरना दिँदै आइरहेका छन्। प्रधान न्यायाधीशलाई महाभियोग लगाउनु पर्ने भन्दै यसअघि बार नेतृत्वले विभिन्न दलका शीर्ष नेताहरूलाई ज्ञापन पत्र समेत बुझाएको छ। नेपाल बारले गत कार्तिक 14 गतेदेखि निरन्तर रूपमा धरना तथा विरोध प्रदर्शन गर्दै आइरहेको छ। संघीय संसद सचिवालयले मंसिर 28 गतेदेखि बस्ने संसद बैठकमा सांसद, कर्मचारी, सुरक्षाकर्मी र पत्रकारलाई एन्टिजेन परीक्षण गरेर मात्र संसद बैठकमा उपस्थित हुन सूचना जारी गरेको छ। सचिवालयका शाखा अधिकृत लक्ष्मी प्रसाद ओझाले आइतबार सूचना प्रकाशन गर्दै कोरोना संक्रमणको जोखिम कायमै रहेको भन्दै प्रतिनिधि सभा र राष्ट्रिय सभाका सबै सांसद र संसद सचिवालयका महासचिव तथा सचिव, सुरक्षाकर्मी तथा मर्यादा पालकहरूलाई एन्टिजेन परीक्षण गर्न भनेको हो। त्यसका लागि सचिवालयले सोमबार बिहान 11 बजेदेखि 3 बजेसम्म अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा एन्टिजेन परीक्षणको व्यवस्था मिलाएको जानकारी दिएको छ। अमेरिकाको दक्षिणपूर्वी राज्य केन्टकीमा आएको आँधीबेरीका कारण कम्तीमा 50 जनाको मृत्यु भएको छ। केन्टकीका गभर्नरले यसको पुष्टि गरेका छन्। स्थानीय समयअनुसार शनिबार बिहान सुरु भएको आँधीले देशका विभिन्न भागमा तहसनहस बनाएको उनले जानकारी दिए। राज्यबाट 300 किलोमिटरभन्दा बढी क्षेत्रमा फैलिएको आँधीबेरीका कारण तहसनहस भएको छ। थप विवरण आउने क्रम जारी रहेकाले क्षतिको यकिन विवरण आउन अझै केही समय लाग्ने देखिएको छ। मिसौरी, अर्कान्सास, केन्टकी र टेनेसीमा आँधीको बढी प्रभाव परेको बताइएको छ। सोही रात इलिनोई राज्यस्थित अमेजन कम्पनीको गोदाममा हुरी बतास चल्दा करिब 100 जना कामदार कम्पनीको गोदामभित्र थुनिएका स्थानीय सञ्चार माध्यमहरूले बताएका छन्। आँधीका कारण मेलफिल्ड सहरमा एउटा मैनबत्ती कारखानाको छाना भत्किएको र ठूलो सङ्ख्यामा क्षति भएको गभर्नरले बताए। मेल्ठीबाट सामाजिक सञ्जालमा पोस्ट गरिएका तस्बिर र भिडियोहरूले आँधीले भवनहरू टुक्रा टुक्रा पारेको देखाइएको छ। आँधीपछि सडकमा फलाम, रुख र इँटाका टुक्राहरू छरिएका छन्। संयुक्त राष्ट्रसङ्घीय महासचिव एन्टोनियो गुटेरेस बेजिङ ओलम्पिकमा उपस्थित हुने भएका छन्। सिङ्गापुरबाट प्रकाशन भइरहेको एक चिनिया भाषाको पत्रिकाले सो कुरा जानकारी दिएको हो। बेजिङ ओलम्पिकमा गुटेरेस उपस्थित हुने तथा अन्य कतिपय देशले बहिष्कार गरेको भनिएको सो खेलको कार्यक्रमलाई फ्रान्सले पनि बहिष्कार गर्ने कुनै योजना नबनाएको पत्रिकाले जनाएको छ। गुटेरेसका प्रवक्ता स्टेफन डुजारिकले बेजिङ ओलम्पिकका लागि दिएका निमन्त्रणा स्वीकार गरेका र उनी सो कार्यक्रममा उपस्थित हुने जानकारी दिएको समाचारमा लेखिएको छ। बेजिङ ओलम्पिकमा उपस्थित हुने विषयमा सोधिएको प्रश्नमा फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले भने कुनै प्रतिक्रिया दिएका छैनन्। उनले खेलकुद जस्तो विषयमा कसैले पनि राजनीति गर्न नहुने बताएका छन्। राष्ट्रिय महिला भलिबल टिमको घोषणा भएको छ। नेपाल भलिबल सङ्घले महिला टिमको घोषणा गरेको हो। सङ्घले Asian senior central zone volleyball challenge cup खेल्न जाने 12 सदस्यीय नेपाली टोलीको घोषणा गरेको हो। सङ्घले अरुणा शाहीको कप्तानीमा महिला भलिबल टोलीको घोषणा गरेको हो। शाहीको नेतृत्वको टिममा पवित्रा माली, सरस्वती चौधरी, शान्ति थारू, उषा भण्डारी, सुनिता खड्काले स्थान पाएका छन्। यस्तै मनिषा चौधरी, कामना विष्ट, लक्ष्मी चन्द, सान्या पुन, कृपा अधिकारी र सलिना श्रेष्ठ पनि टोलीमा रहेका छन्। च्यालेन्ज कप बङ्गलादेशमा हुँदैछ। प्रतियोगिता 21देखि 29 डिसेम्बरसम्म हुनेछ।
बुलेटिनको अन्त्यमा पुनः आजका हाइलाइट्स। सभापतिमा 1 र सहमहामन्त्रीमा 1 सहित केन्द्रीय सदस्यमा उम्मेदवारी दिएका 57 जनाले लिए नाम फिर्ता। नेकपा एमाले 35 सदस्यीय स्थायी र 99 सदस्यीय पोलिट ब्युरो कमिटी गठन। अमेरिकाको केन्टिकामा आधी कम्तीमा 50 जनाको मृत्यु। र राष्ट्रिय महिला भलिबल टिमको घोषणा।
खुसीको कनेक्सन गरी फुटबल हेर्ने हो, डिसोको जडानमा स्पेन जाने हो। यो पर्वमा डिसोम जडान गरी लकी ड्र मार्फत 4 जना भाग्यशाली विजेता स्पेन जानुहोस्। साथमा लालिगाको रु 2000 पर्ने सिजन टिकट पनि सित्तैमा पाउनुहोस्। यो योजना डिसोम फाइबरनेट, सिम टिभी र प्रभु टिभीको जडानमा पनि लागू हुनेछ। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन।
डिस होम, खुसीको कनेक्सन।
समाचार अपडेटका लागि nepalviews.com login गर्दै गर्नुहोला। धन्यवाद।